जय मसीह सबैजनालाई। यो उपत्यकामा धेरै वर्ष लामोदेखि, विशेष नेपालमा प्रजातन्त्र आएको समयदेखि अथवा बहुदल आएको समयदेखि निरन्तर रूपमा इस्टर सन्डे मनाउँदै आइएको छ र कहिले हामी संयुक्त रूपमा, कहिले जिल्ला जिल्लामा र कहिले क्षेत्र क्षेत्रमा गरेर इस्टर महोत्सव भइराखेको छ। यो कोरोनाको बेलाले पनि यसलाई रोकेन, जनआन्दोलनको बेलामा पनि रोकेन र 62-63 को समयमा पनि यसले निरन्तर रूपमा निरन्तरता पाइराख्यो। र यो वर्ष चाहिँ यो इस्टर महोत्सवको विशेष कार्यक्रम चाहिँ भक्तपुर जिल्लाको ठिमी चार दोबाटोमा हुँदैछ र यो चाहिँ उपत्यकाब्यापी इस्टर महोत्सव नै हो। यो कहिले कहिले अलि कसैलाई टाढा कसैलाई नजिक त भइहाल्छ, किनभने काठमाडौँ उपत्यका ठुलो छ र योचोटि हामीले रोजेको ठाउँ चाहिँ भक्तपुरको ठिमीमा रहेको किङ्स ब्याङ्क्वेटको अगाडिको प्राङ्गणमा हामीले यो वर्षको इस्टर महोत्सव गर्दैछौँ र त्यहाँ जानको लागि विशेष ललितपुरको इम्माडोल क्षेत्रबाट र्याली निस्केर जडीबुटी हुँदै जानेछ भने जोरपाटीबाट आएको झुन्ड पनि त्यसरी नै त्यहाँ आएर हामी जडीबुटीबाट भएर मिसिएर जानेछौँ भने तल भक्तपुरतिरको झुन्ड चाहिँ सल्लाघारीबाट आउनेछ। यसरी हामी सबैजना विभिन्न क्षेत्रबाट भेला भएर आउनेछौँ। विशेष गरेर ललितपुर र काठमाडौँका टाढाबाट आउनेहरू कतिजना ट्रकमा आउनुहुनेछ, कतिजना बाइकमा आउनुहुनेछ, कतिजना गाडीमा आउनुहुनेछ र उहाँहरू कोटेश्वर झरेर त्यहाँबाट विशेष जडीबुटीसम्म जानुहुनेछ र हामी जडीबुटीसम्म र्याली गर्ने छैनौँ, किनभने अहिले कोटेश्वरको कति सेन्सिटिभ कारणले गर्दा र तिनकुनेको सेन्सिटिभ कारणले गर्दाखेरि हामी त्यो ठाउँमा र्याली गर्ने छैनौँ। विशेष गरेर भक्तपुर क्षेत्रबाट हामी र्याली गर्नेछौँ र ललितपुरको इमाडोल क्षेत्रबाट पनि र्याली हुनेछ भने काठमाडौँको जोरपाटी क्षेत्रबाट सिधै चारदोबाटोसम्म र्याली गरेर आउनेछ र भक्तपुर तल अथवा भक्तपुर बजारकाहरू चाहिँ यो सल्लाघारीबाट र्याली गरेर आउनेछन्। यो लामो र्याली चाहिँ 1.5 घन्टा जतिको हुनेछ जोरपाटीबाट र अरू विशेष र्यालीहरू चाहिँ हामीले 45 मिनट समयको लागि मात्रै गर्नेछौँ र भक्तपुरको चार दोबाटो त्यसबाट करिब अब 1500 मिटर टाढा अथवा 1 किलोमिटर पनि छैन, हामी अलिकति यतापट्टि किङ्स ब्याङ्क्वेटको प्राङ्गणमा गर्नेछौँ। त्यो ठुलो प्राङ्गण पनि हामीले लिएका छौँ जहाँ चाहिँ रक्तदान कार्यक्रम पनि हुनेछ र हाम्रो स्वास्थ्य कर्मीहरू भित्र हुनेछ, पार्किङहरू सबै भित्र गर्नेछौँ। तर हाम्रो विशेष प्रकारको उत्सव प्रोग्राम चाहिँ बाहिर हामीले त्यो ठुलो खुल्ला ठाउँमा गर्नेछौँ, जहाँ चाहिँ त्यो ठुलो प्लटिङको ठुलो ठाउँ छ, त्यो ठाउँमा हामीले प्रोग्राम गर्नेछौँ र जाँदा जाँदा स्टेज हुनेछ। त्यसले गर्दा हामी चाहिँ स्टेजलाई दाहिने पारेर र देब्रे पारेर हामी फिल्डमा जानेछौँ र फिल्डको छेउमा कुनातिर चाहिँ स्टलहरू हुनेछन्। त्यो स्टलहरूबाट अगाडि बसेर हामीले पश्चिमतिर फर्केर हामी प्रोग्राम गर्नेछौँ र स्टेज चाहिँ पूर्वतिर फर्कनेछ। प्रत्येक जिल्लाबाट सहअध्यक्षहरू हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ, संयोजकज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ र कोषाध्यक्षज्यूहरू पनि प्रत्येक जिल्लाबाट बेग्लै बेग्लै हुनुहुन्छ। र म चाहिँ एउटा संयोजकको रूपमा काम गर्दैछु र सचिवको रूपमा चाहिँ सङ्गम केसीले गर्दै हुनुहुन्छ भने कोषाध्यक्ष हिराकाजी महर्जनले गर्दै हुनुहुन्छ भने सबै तिनवटै जिल्लामा सहअध्यक्षहरू, उपाध्यक्षहरू, सचिवज्यूहरू र कोषाध्यक्षज्यूहरू चाहिँ हुनुहुन्छ त्यहाँ र संयोजकहरू पनि हुनुहुनेछ। अब मेरो विचारमा चाहिँ चाहिने इन्फर्मेसन गइरहेछ जस्तो लागेको छ, तर कतिजनाले पाउनु भएको छैन भने म यसै इन्फर्मेसनद्वारा हजुरहरूलाई आह्वान गर्न चाहन्छु, योचोटि बिहान घर नसुताउँ, सबैजना हामी भक्तपुरको ठिमी आउँ भन्ने मेरो चाहना छ र हाम्रो टिमको तर्फबाट पनि। र विशेष अध्यक्षज्यू आज तपाईँहरूको बिचमा उहाँ हस्पिटलको चेकअपको कारणले गर्दा आउन सक्नु भएन र हामी अरू यहाँ छौँ र अरू समितिकाहरू पनि आज नै काठमाडौँमा पनि प्रभुभोजको कार्यक्रम छ र भोलि बिहान भक्तपुरमा प्रभुभोजको कार्यक्रम भएको कारणले गर्दा कति संयोजकहरू यहाँ आउन सक्नु भएन। तर पनि मलाई लाग्छ हामी तीनवटै जिल्लाका संयोजकहरू, कोषाध्यक्षहरू काम गरिरहनु भएको छ र कसैलाई खबर पुगेको छैन भने हामी यही सञ्चारद्वारा आह्वान गर्न चाहन्छौँ। हामी सबैजना एक मन भएर यो भ्यालीको एउटा कार्यक्रम छ। अहिले भ्यालीको सबै पास्टर, अगुवा, विश्वासीहरू मिलेर सेलिब्रेसन गर्ने एउटा मात्रै कार्यक्रम छ। त्यो कार्यक्रम भनेको इस्टर कार्यक्रमै हो। त्यसले गर्दा यसलाई अहिलेको राजनीतिक माहौल अलिकति फरक हुँदै गर्दाखेरि पनि र नेपालको सरकारले काठमाडौँका कति क्षेत्रहरूमा यो सार्वजनिक भेला हुने बन्द गराइदिएको कारण जहाँ हामी भ्यालीको उत्सव हुने गर्थ्यो र विशेष विशेष स्थलहरूमा चाहिँ हामीलाई सरकारी तर्फबाट पनि भेला नहुन आह्वान गरिएको कारणले गर्दा काठमाडौँ, ललितपुर र भक्तपुरको अति नै नजिक पर्ने हामीले ठिमीमा नै हामीले ठुलो कम्पाउन्ड हेर्न गएनौँ, ठुलो क्षेत्र हेर्न गएनौँ, तर सबैलाई पाएक पर्ने प्रकारले हामीले यो प्लटिङको क्षेत्रमा भए पनि हामीले सबैलाई पाएक पर्ने क्षेत्रमा गरौँ भनेर भक्तपुरमा गरिएको छ। कतिजनाले भन्छन् यो चाहिँ भक्तपुरको कार्यक्रम हो, यो होइन, यो चाहिँ उपत्यकाको कार्यक्रम हो। हामी सबैजना मिलेर गर्नुपर्छ। यदि तपाईँहरू उत्साहित हुनुहुन्न भने येशू प्रभु बौरी उठ्नुभएको उत्सवमा उत्साहित बनाऊ, ठिमी जाउँ भन्ने पनि मेरो आह्वान छ। कतिजना चाहिँ उत्साहित हुनुहुन्न भने आजैदेखि उत्साहित गराउनका लागि म अनुरोध गर्दछु। हाम्रो प्रार्थना पनि भइरहनेछ। योचोटि हामीले चिठी पत्र गरेनौँ, किनभने अहिले डिजिटल एज भएको कारणले गर्दा हामीले डिजिटल रूपमा सबैलाई आह्वान गरेका छौँ। डिजिटल आह्वानलाई नै निमन्त्रणा मानिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अब भक्तपुर जिल्ला प्रशासनमा हामी सम्पूर्ण प्रकारले अनुमति पाइराखेका छौँ र गाउँपालिकामा पनि हामीले जानकारी गराएका छौँ र जहाँ प्रोग्राम हुन्छ वडा अध्यक्षलाई पनि हामीले प्रोग्राम गरेका छौँ। सम्भवतः हामीले यो हाम्रो कल्चर संस्कृति अनुसारै हामीले नेताहरूलाई नबोलाउने चलन छ र धेरै व्यक्तिहरूलाई हामीले शुभकामना लिखित रूपमा दिनका लागि पनि आह्वान गरेका छौँ र सबैजनाले आफ्नो तर्फबाट भूमिका खेलिदिनु हुनेछ। र सुरक्षा चाहिँ हामीले जिल्ला प्रशासन कार्यालय भक्तपुरलाई आह्वान गरेका छौँ र अरू जिल्लाहरूमा हामीले जानकारी गराएका छौँ।
धन्यवाद तपाईँको प्रश्नको लागि। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरको अगाडि कुनै पनि असम्भव छैन। उहाँले हरेक कुरा जुटाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। हामीसँग अहिलेसम्म आर्थिक केही मात्र हामीसँग उठेको छ भने गत सालको हामीसँग करिब करिब 4 लाख हाराहारीमा हामीसँग पहिलाको बाँकी रकम छ भने 1,20,13,000 भन्दा बढी हाम्रो त्यो ब्लड डोनेसनबाट आएको रकम छ भने अहिलेसम्म हाम्रो खातामा र हाम्रो क्यास आएको रकम भनेको चाहिँ 80,000देखि 1 लाखसम्म आएको छ। र यसलाई हामीले विश्वास गर्दछौँ हाम्रो ललितपुर जिल्ला, काठमाडौँ जिल्ला र भक्तपुर जिल्लाको सबै कोषाध्यक्षहरू र सबै पास्टर एल्डर डिकन अगुवाहरू, सबै संयोजकहरू, सचिवज्यूहरू, अध्यक्ष, उपाध्यक्ष, सहअध्यक्षज्यूहरू सबैले आफ्नो आफ्नो क्षेत्रबाट स्वेच्छा भेटीहरू मण्डलीबाट उठाउँदैछन् र बिस्तारै आउने क्रम भइरहेको छ। अनि हामी आशा गर्छौँ त्यो बेलासम्म हाम्रो लागि चाहिने आर्थिक पूर्ण रूपमा परमेश्वरले जुटाउनु हुनेछ। अनि म विशेष गरी यो सञ्चार माध्यमबाट म यही अनुरोध गर्न चाहन्छु, गएको सालमा जसरी तपाईँले हामीलाई माया गरेर, प्रेम गरेर, आफ्नै इस्टर महोत्सव ठानेर तपाईँले सहयोग गर्नुभयो आर्थिक क्षेत्रबाट, प्रार्थनाद्वारा र विभिन्न हृदयदेखि सहायता गर्नुभयो, त्यस्तै नै यो वर्ष पनि तपाईँहरूले हामीलाई आर्थिक क्षेत्रबाट अनि तपाईँको प्रार्थनाद्वारा साथसाथै तपाईँहरूको विभिन्न नैतिक समर्थनद्वारा हामीले सहायता गरिदिनुहुन्छ भन्ने आशा छ। र तपाईँको नजिक भएको जस्तै भक्तपुरमा हाम्रो पास्टर दावा लामाज्यू हुनुहुन्छ कोषाध्यक्षमा, र काठमाडौँमा हाम्रो पास्टर पाउल साकेज्यू हुनुहुन्छ भने ललितपुरमा हाम्रो पास्टर राजेश मगर हुनुहुन्छ। लगायत मलाई पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो क्युआर कोड भएको एउटा चिठी छ, तपाईँहरूलाई पठाएको छौँ र त्यहाँबाट तपाईँले क्युआर कोड गरेर पनि तपाईँले यो इस्टर महोत्सवको लागि तपाईँले आर्थिक सहयोग गर्न सक्नुहुनेछ। र हामी आशा गर्दछौँ तपाईँहरूले आफ्नै यो कार्यक्रम ठानेर तपाईँहरूले हृदय खोलेर सहयोग गर्नुहुनेछ भन्ने म आशा गर्दछु।
पहिलो त येशू प्रभु बौरी उठ्नुभयो भन्ने सन्देश हो। येशू प्रभुले महान आज्ञा दिनुभएको कुरा चाहिँ सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्ने महान आज्ञा उहाँले दिनुभएको हो। यो महान आज्ञा चाहिँ येशू क्रिस्टको पुनरुत्थानसँग सम्बन्धित छ। येशू प्रभुले त्यो महान आज्ञा सँगै उहाँ पुनरुत्थान हुनुभएको येशूको प्रभुत्वको घोषणा गर्ने समय हो यो। यसले गर्दा सारा सृष्टिले येशूको नाउँमा घुँडा टेक्नु र प्रत्येकले चाहिँ आफ्नो मुखले चाहिँ येशूलाई प्रभु स्वीकार गर्नका लागि चाहिँ सबैजनाले सुन्नुपर्ने हुन्छ। दुईटा कुरा, एउटा कुरा चाहिँ जति पनि क्रिस्चियनहरू छौँ हामी चाहिँ येशू प्रभु मेरो निम्ति मृत्युबाट बौरी उठ्नुभयो भनेर हामीले उत्सव मनाउँदैछौँ भने अरू धेरैजनाको लागि चाहिँ येशू बौरी उठ्नुभएको सुसन्देश सुन्ने मौका पनि हुनेछ। अरू कारण हाम्रो केही छैन, कुनै राजनीतिक कारण होइन। यो चाहिँ येशू प्रभु मृत्युबाट बौरी उठ्नु भएको उत्सव क्रिस्चियनहरूको लागि मौका, सुसमाचार नसुनेकाहरूको लागि, यो दुईटा उद्देश्य राखेर वर्षै पछि गरिँदै गरिएको छ।
हस्, धेरै धन्यवाद छ। सम्पूर्ण ललितपुर जिल्लाभित्र रहनुभएका मण्डलीका आदरणीय व्यक्तित्व अगुवा पास्टरज्यूहरूलाई यसपालि हाम्रो इस्टर भव्य प्रकारले सदाझैँ हुँदैछ। यसकारण तपाईँहरू अन्यल नहुनुहोला, हामी सबैको लागि हो। अनि यो साझा कार्यक्रम भएको कारणले गर्दाखेरि हामी सबैजना मिलेर यसपालिको इस्टर महोत्सवलाई पनि हामी एकदमै हर्ष उल्लास साथ हामी गर्नेछौँ र त्यसको लागि हामी सम्पूर्ण ललितपुरकामा रहेका 400 भन्दा मण्डलीहरू सहभागी भइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रै कार्यक्रम हो। हामी वर्षमा यो सामूहिक प्रोग्राम जहिले पनि गर्ने गर्छौँ। यो कुनै पनि व्यक्तिको स्वार्थ र कुनै पनि व्यक्तिको लाई उचाल्ने होइन, ख्रिस्ट येशूलाई उचाल्ने कार्यक्रम भएको कारणले गर्दाखेरि हामी हृदयमा चाहिँ तिक्तता होइन, मनमा सानो कुरा राखेर हामी अगाडि नबढौँ, एकले अर्कालाई सपोर्ट गरौँ र हाम्रो सामाजिक कार्यक्रम, हाम्रो सामूहिक कार्यक्रम भएको हुनाले एकले अर्कालाई सपोर्ट गरौँ म भन्न चाहन्छु। साथै हामी ललितपुरबाटको यसपालिको र्याली हामीले धेरै अघि हाम्रो संयोजकज्यूबाट पनि हामीले सुनिसकेका छौँ कि हामी जति पनि ललितपुरमा भएका ग्वारको पूर्वको बाहेक यदि जति पनि हामी यता यो साइड यो सातो बाटो, एकान्त कुना, बल्खुदेखि लिएर यदि जति पनि हाम्रो यो पाटनदेखि लिएर हामी जति पनि मण्डलीहरू छन्, हामी सबैजना ठिक 7 बजे जडीबुटीको पुल क्रस गर्ने बित्तिकै एउटा पेट्रोल पम्प छ, त्यहाँनिर हामी भेला गर्नेछौँ अथवा हामी भेला हुनेछौँ। हामी तपाईँहरूलाई त्यहाँ हामी कुर्नेछौँ र त्यसबाट हामी र्याली गरेर धन्य धन्य 30 देखि 45 मिनटको वाकिङ डिस्टेन्समा हामी कार्यक्रम स्थलमा पुगेर यसपालिको कार्यक्रमलाई हामी सफल बनाउनेछौँ। यसकारण म फेरि पनि भन्न चाहन्छु, जति पनि ललितपुर जिल्लाभित्र रहेका मण्डलीहरू छन् सबैजनालाई यस कार्यक्रममा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, हामीले विशेष गरी सुरक्षा निकायकोमा गएर हामीले विभिन्न निवेदनहरू हामीले दिइसकेका छौँ। अघि नै हाम्रो संयोजकज्यूले पनि भनिसक्नु भएको छ। अनि उहाँहरूको प्रतिबद्धता छ जति सक्दो हाम्रो तर्फबाट काठमाडौँमा पनि आन्दोलन भएको कारणले गर्दाखेरि सुरक्षा निकाय अलिक कम हुनसक्छ, तर हामी तपाईँहरूलाई नै प्रायोरिटीमा राखेर तपाईँहरूलाई जति सक्दो तपाईँहरूलाई सुरक्षा दिनेछु भनेर उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ भने हामी आफैले पनि भित्री तयारी गरेका छौँ। हामी पहिलाको भन्दा अलिक बढी भोलिन्टियरहरूलाई हामीले परिचालन गर्छौँ र हामी हाम्रो मानिसहरूको बिचमा जुन र्यालीमा चाहिँ विभिन्न व्यक्तिहरू जो घुसपेटका कुराहरू हुन्छन् ती कुरा नहुनको लागि हामी एकदमै सतर्क भएर हाम्रो भोलिन्टियर साथीहरूलाई हामीले उहाँहरूलाई चाहिँ तालिम दिएर उहाँहरूलाई विशेष गरी कसरी हुन्छ पहिलाको भन्दा अलिक बढी मात्रामा भोलिन्टियर परिचालन गर्ने हामीले योजना बनाएर अगाडि बढाएका छौँ र त्यही अनुसारको तयारी भइराखेको छ।
परमेश्वरलाई धन्यवाद होस्। यो नेपालभरि मात्र नभएर विश्वभरि भएका सम्पूर्ण इसाई समुदायले सबैको सार्वजनिक रूपबाट गरिने एक मात्र कार्यक्रम पुनरुत्थान महोत्सवलाई भव्य र सभ्य तरिकाले सफल पारौँ। अघि संयोजकज्यूले भनिसक्नुभयो, कोही पनि नसुतौँ र सबैजना ठिमीमा हुने पुनरुत्थान महोत्सवमा उपत्यकाका सबै मण्डली सहभागी हौँ।
हुन्छ, सर्वप्रथम प्रभु यीशु ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। र म यहाँ केही भन्न गइरहेको छु। ललितपुर जिल्लामा यो गुड फ्राइडेको जुन दिन पारेर हामीले ब्लड डोनेसनको कार्यक्रम राखेका छौँ। ललितपुरमा दुई ठाउँमा राखेका छौँ। अनि यहाँ खुमलटारभन्दा अलिकति माथि भनौँ सुनाकोठीमा चाहिँ सालोम बप्तिस्ट मण्डलीले आयोजना गरेका छौँ र त्यो चाहिँ शुक्रबारको दिनमा बिहान 8 बजेबाट लगभग 12 बजेसम्म हामीले त्यो ब्लड डोनेसनको योजना गरेका छौँ। अनि यसमा जति सक्दो तपाईँहरूलाई परेको खण्डमा यस कार्यक्रममा हजुरहरू सहभागी हुन सक्नुहुन्छ र रक्तदान गर्नु सक्नुहुन्छ भन्ने मैले यही आह्वान गर्न चाहेँ। अरू हाम्रा अग्रज आदरणीय गुरुबाहरूले भनिसक्नुभयो, त्यसलाई म दोहोऱ्याउन चाहिनँ। हुन्छ, धन्यवाद।
अब मैले भन्नुहुन्छ कि हुँदैन, नेपालमा एनसिएफ र एनसिएस बाहेक अरू छैनन् भन्न मिल्छ मिल्दैन कुन्नी, तर भनौँ कि नभनौँ थाहा भएन। तर पनि इस्टर र्याली चाहिँ एनसिएफ एनसिएसको होइन, यो चाहिँ नेपालको मण्डलीहरूको, विशेष गरेर भ्यालीका मण्डलीहरूको। तपाईँले लिस्टमा हेऱ्यो भने सबै खाले व्यक्ति तपाईँले देख्नुहुन्छ। अब भन्नेलाई त जे भने नि भयो, डिल्लीराम आएपछि एनसिएसमा आयो भयो भन्नु होला, तर मैले छोडिसकेको एनसिएस, अब म महासचिव होइन, कार्यकारी होइन, म त सेरेमोनियल सदस्य भनेको सेरेमोनियल हो। कार्यकारी हाम्रो महासचिव हुनुहुन्छ एनसिएसको चाहिँ। त्यसले गर्दा यो दोष लाउने गरेर दोष लाउने काम नगरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद। यो चाहिँ उपत्यका व्यापी हो र हामीले कैयौँ कुराहरू चाहिँ यो दर्ता भएको संस्था चलाउन पर्दाखेरि कतिचोटि हामीले भित्री कुराको लागि चाहिँ हामीले कतिचोटि गऱ्यौँ होला, तर बाहिर जे हुन्छ पब्लिकली रूपमा सबै यो उपत्यका व्यापी नै हुन्छ यो सबै मण्डलीको। मैले एउटा कुरा भन्नु विशेष जस्तो लाग्यो, विगत 2 वर्षभित्रमा चाहिँ यो इस्टर महोत्सवले चाहिँ एउटा ब्लड डोनेसनको रेकर्ड राखेको छ। एकै दिन सबैभन्दा धेरै रगत दिने समूहको रूपमा नेपाल रेडक्रस सोसाइटीबाट हामीले प्रमाणपत्र पाएका छौँ र यो वर्ष पनि हामीले सप्ताहव्यापी कार्यक्रम आयोजना गरेका छौँ। भ्यालीको कुनै पनि ठाउँमा तपाईँहरूले रक्तदान गर्दै गर्दाखेरि यो उत्सवको नाउँमा गर्नुभयो भने यो चाहिँ कलेक्सन हुन्छ र एउटै नामबाट हुन्छ। गत वर्ष 800 समथिङ भइराखेको छ, यो वर्ष हाम्रो 1200 कटाउने योजना छ। त्यसले गर्दाखेरि तपाईँहरू सके भने चाहिँ कार्यक्रम स्थलमै आउनुहोस्। योचोटि यति भव्य प्रकारले प्रोग्राम सबै बाहिर हुन्छ, तर रक्तदानको कुरा र मेडिकल क्याम्प सबै कुरा चाहिँ घरभित्र नै हुन्छ। त्यसले गर्दा राम्रो व्यवस्था छ र रक्तदान दिनेहरूलाई हिँड्दै गर्दा गाह्रो होला भनेर पहिले नै खाना खुवाएर बल्ल रक्तदान गर्ने भन्ने प्रकारको अलि सिस्टमेटिक पनि छ र प्रत्येक रक्तदान गर्नेहरूलाई उत्साहको र सम्झनाको स्वरूप एक एकवटा कप पनि हस्तान्तरण गर्ने प्लानिङ छ योचोटि चाहिँ। त्यसले गर्दा नछुट्नु होला, सम्झना राख्नु होला। यो चाहिँ उपत्यकाब्यापी इस्टर महोत्सवको कार्यक्रम हुनेछ। हाम्रो सामाजिक काम पनि हो। येशू प्रभुले हाम्रो निम्ति रगत दिनुभयो, जीवन दिनुभयो, हामीले नयाँ जीवन पायौँ। हामीले मान्छेलाई त जीवन दिन सक्दैनौँ होला, तर बिमारीहरूलाई, रगत नभएकाहरूलाई हामीले रगत दिन सक्छौँ। यो हाम्रो सामाजिक काम हो। त्यसमा पनि सबै क्रिस्चियन समुदायहरू सहभागी भइदिनु हुन म विशेष अनुरोध गर्दछु। मैले भर्खर मात्रै जानेको कुरा, तपाईँको शरीरले मेरो शरीरले 3 महिनाभित्रमा चाहिने रगत उत्पादन गर्छ। यदि हाम्रो रगतको बिमारी छैन भने, अथवा हामीलाई सुगर छैन, मुटुको समस्या छैन, अथवा रक्त दिन मिल्छ भने, त्यसले गर्दा 3 महिनामा हाम्रो रगत रिस्टोर हुने भएको कारणले गर्दा हामीले जति रगत दिए पनि खासै फरक पर्दैन। त्यसले अरूले जीवन पाउँछ, हामीलाई केही कुरा गर्दैन। नयाँ कुरा चाहिँ भर्खर डाक्टरबाट सुनेको, रक्तदान गरिरहनेहरूलाई कोलेस्ट्रोलको समस्या हुँदैन अरे भन्ने पनि सुनेको छु। त्यो चाहिँ सबैको लागि झन् उत्साह हुन्छ जस्तो लाग्छ। म डाक्टर होइन, मेरो नाम डिल्लीराम हो। आरलाई सानो बनाएर डाक्टर बन्न चाहन्न, तर म चाहिँ डिल्लीराम मात्रै हो। अर्कै डाक्टरले भनेको कुरा मैले तपाईँलाई भने, गल्ती छ भने माफ गर्नु होला। अब डाक्टरहरूको विचार चाहिँ मैले भन्न मिल्ने थिएन भनिहालेँ मैले। धेरै धन्यवाद पत्रकारज्यू, हजुरहरूले जसरी यसरी यो उपत्यका व्यापी इस्टरलाई अहिले त्यो धेरै माहौल भएन, धेरै मानिसहरूले थाहा पाएनन् भन्ने उद्देश्यले तपाईँहरूकै इनिसिएटिभमा, विशेष हाम्रो दिनेश भाइको नेतृत्वमा यसरी तपाईँहरू आइदिनु भयो। सबै पत्रकारहरू धेरैलाई देखेको छु मैले, सबै पत्रकारहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा यथेन्टिक पत्रकारहरूले दिएको इन्फर्मेसनलाई तपाईँले थाहा गरेर र्यालीमा सहभागी भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। कोही आउनु भएन भने पनि हामी तयार छौँ तपाईँलाई जानकारी दिनलाई, कन्टेन्ट दिनलाई, कन्ट्याक्ट गर्नुहोला। हामी तपाईँले भनेको ठाउँमा आएर इन्फर्मेसन प्रवाह गर्नका लागि तयारी छौँ। प्रभुले हामीलाई पनि आशिष दिनुभएको छ, तपाईँलाई पनि आशिष होस्।